सो हेलो साथीहरू, सबजनालाई स्वागत छ फेरि पनि मेरो आजको नयाँ भ्लगमा है। Welcome back to my channel, welcome back to my new vlog भन्ने क्या, अब के भन्ने, अब जे भने नि बुझिहाल्नुभयो। शुभ बिहानी सबैजनालाई, गुड मर्निङ होइन। शुभ बिहानी होइन के भन्छ गुड मर्निङलाई, के पो भन्छ नेपालीमा, शुभ बिहानी नै भन्छ होइन, हो त्यही हो। ल साथीहरू सबैजनालाई गुड मर्निङ है। अनि अहिले चाहिँ ट्याक्क 6 बजेर 49 मिनट गयो बिहानको। अनि चार टिप हानिसकेको छु है मैले, निन्द्रै लागेन भनौँ के भनौँ, चाँडै बिउजेँ आज 5 बजे निस्क्यो घरबाट, चार टिप हानिसकेँ। अनि अँध्यारो अँध्यारो थियो, भ्लग नआयो, एकैताली 3-4 टिप हानेर बनाउला भने 3 किलोमिटर परबाट आउँछ, यो त जाने कुरै भएन होइन। अब भटाभट टिप हानौँ, 18 टिपको टार्गेट हो साथीहरू होइन। मैले यो 4 टिपमा एउटा टिप चाहिँ 10 किलोमिटरको हानेको छु, अरू सबै छोटो छोटो हानेको छु है। त्यो मैले 4 टिपमा कमाएको पैसा चाहिँ 994 कमाएर रहेछु। अब त्यही साथीहरू, अब कहाँको टिप लाग्छ हेरौँ कुरौँ, राम्रो राम्रो टिप गर्नुपर्छ आज है, पैसा कमाउनुपर्छ। धेरै दिन भयो भ्लग नबनाएको, काम पनि खासै राम्ररी गरिरहेको थिएन भनौँ न। 2 दिन रिजर्भ गएको थिएँ म बाहिर, आउट अफ भ्याली गएको थिएँ, त्यो बनाउनु पाइनँ। एक दिन त हिजो अल्छी लाएर कामै गरिनँ मैले, त्यस्तै भयो क्या, अब के भन्नु है। अहिले चाहिँ तत्कालै एयरपोर्टको ट्याक्क बाहिर छु, एकछिन टिप कुरौँ है त, अब टिप हेरौँ। साथीहरू अहिले चाहिँ म यहाँ बौद्धतिर छु है। एउटा त्यहाँबाट एयरपोर्टबाट उता के भन्छ बानेश्वर, न्यू बानेश्वर लिएर गएँ होइन, सानो टिप। अनि त्यहाँबाट एउटा बौद्ध लिएर आएँ। अब यहाँबाट अर्को एउटा नेपाल मेडिसिटी भन्ने उता भैँसीपाटी मेडिसिटी हस्पिटल जाने लागेको छ। म मान्छे लिन जाँदैछु है, मान्छे तल नयाँ बस्ती खला छेउतिर हुनुहुन्छ। सर गएर ट्याक्क लाएर फर्स्ट अफ अल प्यासेन्जरलाई पिक गरौँ, त्यसपछि डरप गरौँ होइन, डरप। अब त्यही हो साथीहरू, यो शुद्ध मेरो 7 टिप हुन्छ है, बिहान बिहानै 7 टिप हानिसकेँ मैले यार आज। अब अहिलेसम्म 6 टिप गर्दाखेरि कति कमाएँ यहाँ देखाउँछ, 1470 कमाएछु है 6 टिप गर्दा। सानो सानो गरेँ अनि एउटा अलिकति लामो गरेँ भने त 10 किलोमिटरको गरेँ, अनि बौद्ध लिएर आउँदा अहिले 6 किलोमिटर गरी त्यति हो, 1400 कमायो। अब यो कतिको छ मेडिसिटी गएको, यो त्यही बढी भए यहाँबाट मेडिसिटी गएको 400 जति होला, 400-500 बढी नै होला, 500 जति चाहिँ होला है। कच्चा अहिले म त्यहाँ पुगेर इन्ड गरेपछि भन्छु साथीहरू, भिडियो कन्टिन्यू हेर्नु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ थिच्दिहाल्नु होला होइन, किनकि यस्तै यस्तै ट्याक्सी भ्लग, याङ्गो भ्लग होइन, कति कमाइ हुन्छ डेली भ्लगमा लिएर नै ल्याएर राखेको हुन्छु। नयाँ नयाँ कन्टेन्ट ल्याउने विचारमा पनि छु म, के चाहिँ लिएर आउने भनेर। अब यहाँ भ्याएको छैन टाइम, दिनको काम गऱ्यो, एडिट गर्ने त यही भिडियो एडिट गर्ने फुर्सद हुँदैन साथीहरू, के गर्नु, गाह्रो छ गाह्रो है, काम पनि गर्नै पर्यो, काम नगरी भ्लग बन्दैन के के हो। भ्लग त छुट्टै कुरा भयो, काम नगरी दाम कमाइँदैन नि त फेरि होइन कि कसो। ल साथीहरू, अब म पुग्न पुग्न लाग्यो, प्यासेन्जरलाई ट्याक्क मेडिसिटी छोडिदिउँ, त्यसपछि त्यहाँबाट कहाँको टिप लाग्छ है, धमाधम फटाफट टिप गर्ने हो। अब आज म त्यस्तो छोटो छोटो टिप गर्दिनँ म, धेरै दिउँसो ठिक्क ठिक्कको होइन, धेरै लामो नै होइन, 8-10 8-10 किलोमिटरको राम्रो राम्रो टिप गर्छु। छोटो आयो भने छोटो पनि गर्छु होइन, के भएर टिप 18 टिप कम्प्लिट गरिसकेपछि गर्न नमिल्ने होइन नि त। 18 टिप कम्प्लिट गरिसकेपछि पनि चाँडै सिद्धियो भने, जाँगर लाग्यो भने, टिप गर्न मन लाग्यो भने अरू पनि गरिन्छ नि होइन। मेन भनेको ब्लुजनको टिप चाहिँ म गर्छु गर्छु क्या आज। 11 बजेदेखि तपाईँको कति बजीसम्म छ आज, 11 बजेदेखि 11:49सम्म छ, के अरे 59सम्म छ होइन ब्लुजन। त्यो भन्दा चाहिँ त्यसभित्र बसेर टिप गऱ्यो भने 20% एक्स्ट्रा पैसा आउँछ कि। अनि सपोज अब तपाईँको 20% एक्स्ट्रा आउँछ भनेपछि 500को मैले टिप गरेँ भने होइन 100 रुपियाँ एक्स्ट्रा आइदियो कि। कहिले 20% दिन्छ, कहिले 25% दिन्छ एक्स्ट्रा भने प्यासेन्जरले दिने चाहिँ होइन, हाम्रो ब्यालेन्स आएर बस्छ, त्यो भोलि ब्याङ्कमा आउने पैसा हो होइन। ल साथीहरू है त, अब अहिले एकैताली उतातिर कहाँ पुगिन्छ त्यतै गएर भेटौँला है त। साथीहरू म चाहिँ घरतिर आइसकेँ है त खाना खानलाई, एकैताली घरतिर पुग्दिएँ नि त म त आज होइन। के भन्दाखेरिमा अब 8 टिप गरेँ मैले, सानो सानो त्यस्तो ठुलो टिप गरेँ होइन। 8 टिप गर्दाखेरि कति 2000 कति कमाएको छु मैले, 2500 कति कमाएको छु, हेरे पनि छैन, 2500 जति कमाएको छु 8 टिप गर्दा, सानो सानो टिप गरेको छ होइन। अनि बजिसक्यो 12 बज्न लागिसक्यो, अब घर आइपुगेँ। अब खानासाना खान्छु म, खाना पनि फेरि यहाँ आएर फोन गरेँ, बहिनीले पकाउँथ्यो, मम्मी रेडी गाउँ जानुभएको हिजो होइन।
बहिनी पनि क्लासबाट आएकै रहन्छ फेरि, आज खोइ कहाँ पो जानु छ अरे, ब्याङ्कमा जानु छ भन्दै थियो बहिनीले। त्यही भएर खाना पकाउने जिम्मा अब मेरै भयो अहिले। खानासाना टाकटुक पकाएर खाना खाएर फेरि काममा निस्किन्छ साथीहरू। जम्मा 10 टिप बाँकी छ। अब 10 टिप त लामो लामो टिप फटाफट फटाफट गर्न नै छु। यहाँ हेर न मेरो कुकुर आयो यहाँ फेरि, तँलाई डाका तँलाई तँलाई अब ए के गरेको हौ? बदमास भएको हो। तँलाई बहिनीले ल्याएर पालेकी यसलाई हेर्नु नि, त्यहाँ तल अब एउटा बिहाको रहेछ है। ल साथीहरू अब खानासाना पकाउँ खाउँ अनि त्यसपछि फेरि भेटौँला है त। खै त फोन पनि उठ्दैन साथीहरू। अहिले चाहिँ म यहाँ ललितपुरतिर छु होइन, कुसुन्तीतिर। अनि यहाँबाट एउटा टिप उठेको छ उठ्न चाहिँ सनराइज अपार्टमेन्ट जाने। मान्छेको फोन चाहिँ उठ्दैन, कल चाहिँ उठ्यो है। अब हेरौँ, अझै मेरो 2 टिप बाँकी छ है। अर्डरै क्यान्सल गर्दै यार, सेट। अर्को बज्यो बज्नु भयो भैँसीपाटी। साथीहरू अहिले चाहिँ ललितपुरतिरै भने भर्खर होइन मैले, अनि एउटा राइड उठेको थियो, त्यो त क्यान्सल भइहाल्यो। अनि अर्को एउटा राइड उठेको छ यो महाराजगञ्जतिर जाने हो होइन। अझै मेरो यो 2 राइड बाँकी छ होइन। अनि के भन्नुला मैले भन्दाखेरिमा अघि चियासिया खाएर साथीसँग भेटघाट भयो, अनि उसलाई छोडिदिएँ नरदेवी होइन, क्षेत्रपाटी भनौँ न। त्यहाँबाट पुरै भित्र वान वे नै वान वेको टिप बजिरहेको थियो है, स्किप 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 गरेको। अनि त्यसपछि प्रायोरिटी नै कम क्या हाम्रो चाहिँ, त्यही ऊ जस्तो हुन्छ क्या, रेटिङ जस्तो हुन्छ प्रायोरिटी भनेको चाहिँ याङ्गोमा। अनि एउटा कहाँ टाढा भक्तपुर कहाँको उठ्यो क्या, जाने मन लाग्यो क्यान्सल गर्दै आफैले है। एकतालि 8मा आइपुग्यो प्रायोरिटी। अनि अहिले के अपडेट आएर रहेछ याङ्गोमा भन्दाखेरिमा 10 कम प्रायोरिटी छ भने त्यो एक टिप गरेपछि 10 एकतालि प्लस हुन्छ नि त, त्यो एक टिपको मान्यता नहुने रहेछ क्या। अनि त्यो एक टिप फोकटमा गयो होइन, फोकटमा भने अब यहाँ ट्रिपमा काउन्ट भएन। अनि अर्को टिप गरेँ एउटा, अब त्यसपछि अर्को लिएर जाँदैछु होइन। अझै दुईवटा टिप बाँकी छ, त्यो त सानो सानो लाग्छ ठुलो लाग्छ जस्तो लागे पनि भटाभट गरिन्छ कुदिन्छ होइन साथीहरू। रातिको 9:30 भइसक्यो, बिहान त्यतिखेरदेखि काम गरेको, बिग्रेसी बिग्रिया बिग्रियो भने जस्तो ननस्टप काम हान्ने भोलिबाट साथीहरू, नो रेस्ट। एकछिन रेस्ट लियो, अहिले कहाँ गयो यताउता होइन। अन्त जहिले त्यस्तो हुँदैन, कहिलेकाहीँ हो, कहिलेकाहीँलाई अब त्यस्तै हो होइन। 10 बजी घर गएर सुतौँला चाँडै उठौँला भनेको त भोलि उठ्न ढिला होला जस्तो छ साथीहरू। ढिलै भए पनि 18 टिपको लिने ननस्टप हान्ने होइन। सुनेली रातै रातैमा भने जस्तो। ल साथीहरू म चाहिँ गएँ ट्याक्क लोकेसनमा है। साथीहरू यो टिचिङ नआइपुग्दै एउटा टिप उठाएको थिएँ मेरो ललितपुरतिर जाने है। यो कहाँ रहेछ कल गरौँ, यो लास्ट राइड हुनेवाला छ मेरो है त। हेलो, ए ल बस्दै गर्नु, म आइहालेँ है। ओके ल कुमारी ब्याङ्क रे, उहाँको लोकेसनमै होला कुमारी ब्याङ्क होइन। अब ट्याक्क जाउँ। अनि यो ललितपुर डिस्ट्रिक्ट गुजीबा गल्ली लेखाएको छ, अब जहाँसुकै होस् पुऱ्याइदिने, रफ्तार घरतिर लाग्ने है त। आज यार त्यति चाँडो निस्केर नि यति ढिला भयो, अरू बेला खाना खाना खाएर निस्क्यो भने 18 टिपे भ्याउँछ हो यतिखेर त। What is this behaviour man? अन्त अब यस्तै यस्तै भयो, कस्तो भयो के भयो भन्नु। अघि टिप नलागेर हो क्या, अघि नै सिद्धिन्थ्यो, टिपै नलाग्दा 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 गरेर डुबायो यार मलाई, खत्तमै पार्यो याङ्गोले। अन्त अब प्रायोरिटी नै थिएन, भोलिबाट प्रायोरिटी जोड्नतिर लाग्नु पऱ्यो यार, अफलाइन बसेर हिँड्नु पऱ्यो भनेदेखि। म चाहिँ यस्तो गर्थेँ, के गर्थेँ भन्दाखेरिमा टिप अनलाइनै बसेर हिँड्थेँ क्या, टिप लिएर पनि त्यो भएपछि उताबाट आउने राइड ट्याक्क उठाउनु पाइन्थ्यो। अफलाइन बसेर हिँड्ने, वहीँ गएर ट्याक्क उठाउने, त्यो भयो प्रायोरिटी बच्यो। अनि टिप आउने बित्तिकै फ्याट्ट उठाइहाल्ने गर्नु पऱ्यो। यस्तो पाराले चल्दैन यहाँ। कुरो बुझ्नुभयो? के बुझ्नुभयो हजुर? रेखे होइन होला के हो आजको भ्लग यस्तै भयो। मिलाउँछु है मैले अलिअलि राइम चाहिँ मिलाउँछु, म ऱ्यापर हुनुपर्ने मान्छे हो क्या खासमा होइन साथीहरू। ल अब ऱ्याप भन्दा पनि जाडो भयो क्याप ला होइन, तालु चाहिँ यस्तो कपाल खासै उम्रिसकेको छैन, टोपी चाहिँ लाउनु पर्ने, टोपी।
कहाँ राखेँ अब टोपी भन्दा पनि यहाँ प्यासेन्जर लिन जाउँ। टोपी होइन खोकी लागेछ। ए जता गयो नि मिल्छ त यार, टोपी होइन खोकी लागेछ अरे। ल त्यही हो है त साथीहरू। ल यो टिप पुऱ्याउँ, त्यसपछि त्यो राइट त्यो के भन्छ तलको त्यो कम्प्लिट भयो कि छैन मेरो, कम्प्लिट भएपछि ट्याक्क आजको कमाइ कति भयो, इन्कम कतिको तेल खायो, के अरे गाडी कति कुद्यो, कतिको तेल खायो, कति बच्यो, भोलि कति आउँछ बोनस, सबै म डिटेलमा भनेर भ्लगिङ गर्नेछु। अहिलेलाई यति नै भन्न त मिलेन होइन, अब अहिलेलाई चाहिँ यति नै, अनि फेरि आइपुगिहाल्छु नि म एकैछिन है त साथीहरू। ल सो साथीहरू मेरो चाहिँ राइड कम्प्लिट भइसकेको छ है। कङ्ग्रेचुलेसन टु मी भने जस्तो क्या, कङ्ग्रेचुलेसन टु मी भन्ने रे क्या। यस्तो ढिला भयो यार बिहान त्यतिखेर निस्केको मान्छे है। अनि केही भएन, कहिलेकाहीँ अब यस्तो हो, कहिलेकाहीँ चाँडै सिद्धिन्छ, कहिलेकाहीँ चाँडै निक्ले पनि ढिलो सिद्धिन्छ, कहिलेकाहीँ ढिलो निक्ले पनि चाँडो सिद्धिन्छ, समयको टुङ्गो हुँदैन होइन। अब यो के लेखा चाहिँ यहाँ त्यही हुन्छ अरे क्या। अनि अब टोटल कमाइको कुरा गरौँ है, टपिकमा आइहालौँ साथीहरू, my friends. आजको कमाइ रहेको छ मेरो क्यास, मैले हातमा पाएको पैसा चाहिँ 18 टिप गर्दाखेरि, त्यस्तो लामो लामो टिप खासै गरेको छैन होइन, त्यही पनि 5415 रुपियाँ है आज मैले हातमा पाएको क्यास 5415 रुपियाँ यहाँ। अनि त्यसमा अब तपाईँको भोलि मैले पाउनुपर्ने बोनस 2400 हो हुन चाहिँ, त्यसमा मेरो यहाँ कमिसन 182 रुपियाँ देखाएको छ होइन, त्यो काटेर आउँदाखेरि ल 2000 मात्रै भनिदिउँ होइन, 2000 प्लस यो 54लाई 55 मानिदिउँ न त, त्यहाँ 100 झिकिया छ नि त होइन, 55 प्लस 2000 गर्दा कति हुन्छ, 7500 रुपियाँ आजको टोटल कमाइ भयो साथीहरू है त। अब तेल कतिको खान्छ त गाडीले भन्दाखेरिमा बिहान निस्किँदा गाडी 80 कुदेको थियो भनेपछि अहिले 230 कुद्यो होइन, ठ्याक्क 150 कुदेछ है गाडी, 150 गाडी कुदेछ, 150 कुद्दा तेल खाने हो 1500को, ल 2000कै तेल राख्दै पनि 5500 चोखो बच्यो है त साथीहरू, 5500 चोखो बच्यो। अब आजको लागि चाहिँ भ्लग यति नै, यस्तै यस्तै नयाँ भ्लग मैले लिएर नै राख्नेछु है साथीहरू। अब नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्न नबिर्सिनु होला है त। अब अलि ढिला ढिला भइरहेछ आजकल, भ्लग बनाउनु भ्याएको थिइनँ, तर अब चाहिँ रेगुलर नै आउनेछ भ्लग, रेगुलर आउने नै छ। आज नआए भोलि आउँछ, भोलि नआए पर्सि आउँछ है, तर रेगुलर चाहिँ आउँछ अरे। अब त्यो कहिलेकाहीँ यस्तो हुन्छ साथीहरू, भ्लग बनाइन्छ, नबनाउने होइन, म डेली भ्लग बनाउँछु, ट्राई गर्दैछु, ट्राई गर्छु भने बनाइरहेको छु होइन। के हुन्छ भने काम गर्दै गर्दै गयो, अब आज पनि कति क्लिप छुट्याएको छ होइन, काम गर्दै गयो 3-4वटा क्लिप खिच्या हुन्छ, एकैतालि बेलुका ओहो मैले त भ्लग बनाएको थिएँ नि भन्ने याद आउँछ कि एकैतालि बेलुका एन्ड गर्दै जा 2-3 मिनटको भ्लग के हाल्नु होइन। त्यही भएर पुरा पुरा बनाउने सम्झ्या बेलामा त अब म हाल्ने नै छु। अब कहिलेकाहीँ छुट्यो बाई मिस्टेकली अब बनाउन पाइएन भने माफ गरिदिनु होला साथीहरू। आजको लागि भ्लग यति नै भन्दै फेरि म बिदा भयो है त। हस् त, नमस्ते सबैजनालाई, गुड नाइट।